दर्शकवृन्द, कतार एयरवेजले भैरहवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा गर्दै आएको उडान बन्द गरेको छ। कतार एयरवेजले 3 साता अगाडि भैरहवा टचडाउन गरेर त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा गर्दै आएको उडान बन्द गरेको हो। कतारले कार्तिक 27 गतेदेखि 15 मङ्सिरसम्मका लागि मात्र भैरहवा उडान गर्ने अनुमति दिएको थियो। कार्तिक 23 गतेबाट काठमाडौँ विमानस्थल राति 10 घण्टा बन्द गरेर मर्मत गर्न थालेपछि बाध्य भएर कतार एयरवेजले भैरहवा जान थालेको थियो। यो विमानलाई दोहा काठमाडौँ दैनिक 2 वटा र भैरहवा हुँदै काठमाडौँ आउने एउटा उडानको अनुमति दिएको थियो। कतारले वाइडबडी एयरबस 330 विमानबाट दोहा भैरहवा काठमाडौँ दोहा उडान गरेको थियो। आइतबारदेखि कतारको भैरहवा उडान बन्द भएको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलका प्रवक्ता दीपक कुमार बज्राचार्यले जानकारी दिनुभएको छ। कतारको सेवा बन्द भएपछि भैरहवामा नियमित अन्तर्राष्ट्रिय उडान गर्ने वायु सेवा 4मा झरेका छन्।
कतार एयरवेजको 12 नोभेम्बरदेखि 30 नोभेम्बरसम्मकोले दोहा भैरहवा काठमाडौँ दोहाको चाहिँ सेड्युल फ्लाइट ल्याएको थियो। त्यो अनुसार उसले 12देखि 30 नोभेम्बरसम्म उडान गरेको छ। उसले लिएकै जम्मा 12देखि नोभेम्बर 12देखि नोभेम्बर 30सम्मको मात्र लिएको उसले। फ्लाइ दुबई भयो, त्यस्तै Jazeera Airways, Thai Air Asia, Nepal एयरलाइन्सको त सुचारू भइ नै रहेको छ। अब प्यासेन्जर आउने जाने क्रमको पनि हेर्ने हो भने जुन डाइरेक्ट फ्लाइटहरू छन् जजिराको कुवेतबाट र थाई एयर एसियाको ब्याङ्ककबाट, त्यसमा चाहिँ जस उत्साहजनक नै छ प्यासेन्जरको मुभमेन्ट चाहिँ अहिले यसो हेर्दाखेरि। अनि नेपाल एयरलाइन्स र अब फ्लाइ दुबईको चाहिँ बिचमा ट्रान्जिट टाइपको भएकोले अलि त्यसमा चाहिँ हाम्रो यताबाट जाने चाहिँ कमै छ र यतातिर चाहिँ दुबईबाट आउँदाखेरि अलि चाहिँ झर्ने 60-70को एभरेजमा भइरहेको देखिन्छ अहिले।
नेपाल नागरिक उड्डयन प्राधिकरणका सूचना अधिकारी ज्ञानेन्द्र भुलका अनुसार कतारले दैनिक 2 उडान काठमाडौँ र एउटा भैरहवाबाट गर्ने गरी 8 नोभेम्बरदेखि 30 नोभेम्बरसम्मको लागि उडान अनुमति लिएको थियो। यो वायु सेवाले 30 नोभेम्बरदेखि भैरहवा टचडाउन बन्द गरेको छ भने त्यसपछिको लागि पनि उडान तालिका पेश गरेको छैन। यो वायु सेवाले भैरहवा टचडाउन गर्दा समेत काठमाडौँबाट 3वटा उडान मार्फत यात्रु बोक्न पाएको थियो। यसैले भैरहवा बन्द गरेपछि भने दैनिक 2वटा मात्रै उडानमा सीमित भएको प्राधिकरणका सूचना अधिकारी भोलले जानकारी दिनुभयो। विमानस्थल मर्मत सुरु हुनु अघि कतारले काठमाडौँमा दैनिक 4 उडान गर्दै आएको थियो। भैरहवामा उडान नगरेपछि यो वायु सेवाको उडान नै 50%ले घटेको छ। भैरहवामा कतार एयरलाइन्सले उडान गर्न नचाहेको र पछिल्लो 3 सातामा पनि एउटै टिकट बिक्री नगरेको एक ट्राभल व्यवसायीले बताएका छन्। कतारले 12 नोभेम्बरदेखि 30 नोभेम्बरसम्म दैनिक एक उडान गर्दा दोहा भैरवाको लागि एउटै पनि टिकट बिक्री गरेन। यो वायु सेवा भैरवा हुँदै काठमाडौँ आउने यात्रु लिएर आउने मात्रै गरेको थियो। सिधै दोहा काठमाडौँ आउन नपाएपछि बाध्य भएर भैरवा टचडाउन गरेको कतारले डिसेम्बर लागेपछि भने भैरवा हुँदै गर्ने उडान नै बन्द गरेको हो। यसले कुनै कारण नदेखाई बन्द गरेको यो उडान कहिलेबाट हुने भन्ने पनि जानकारी दिएको छैन। सरकारले भैरवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट उडान अवतरण गर्ने अन्तर्राष्ट्रिय उडानका वायु सेवालाई 25%को ग्राउन्ड ह्यान्डलिङ बाहेकका सबै छुट दिएको छ। यो छुट उडानले काठमाडौँको तुलनामा प्रति उडान भैरहवामा अवतरण गर्दा एउटा न्यारो बढीसम्मको जहाजलाई 8 लाख रुपियाँसम्म फाइदा हुने भए पनि कतारले भने उडानै गर्न चाहेन। काठमाडौँ विमानस्थलको तुलनामा यो विमानस्थलबाट उडान अवतरण गर्ने अन्तर्राष्ट्रिय उडानको वायु सेवाले पाएको इन्धनमा छुट, ग्राउन्ड ह्यान्डलिङमा छुट, पार्किङ र एरोनोटिक तथा नन एरोनोटिकल शुल्कमा पाएको 100%को छुटको कारण काठमाडौँको विमानस्थलको तुलनामा भैरहवामा अवतरण गर्दा पाउने फाइदाको लाभ कतार एयरले पनि लिएको थियो। उड्डयन प्राधिकरणले काठमाडौँ विमानस्थलमा अवतरण गर्दा पाउने सबै छुट दिएर भैरहवाबाट हुने उडानमा प्रोत्साहन गर्दा समेत काठमाडौँको तुलनामा भैरवाको भाडा भने अधिक असुलिरहेका छन्। भैरहवामा फ्लाइ दुबई नेपाल एयरलाइन्सको काठमाडौँ भैरवा दुबई उडान हुन्छ। फ्लाइ दुबई र जजिरा एयरलाइन्सले भने भैरहवामा नियमित उडान गरिरहेका छन्। दर्शकवृन्द, कतार एयरवेजले भैरवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा गर्दै आएको उडान बन्द गरेको छ। कतार एयरवेजले 3 साता अगाडि भैरवा टचडाउन गरेर त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा गर्दै आएको उडान बन्द गरेको हो। कतारले कार्तिक 27 गतेदेखि 15 मङ्सिरसम्मका लागि मात्र भैरवा उडान गर्ने अनुमति दिएको थियो। कार्तिक 23 गतेबाट काठमाडौँ विमानस्थल राति 10 घण्टा बन्द गरेर मर्मत गर्न थालेपछि बाध्य भएर कतार एयरवेजले भैरवा जान थालेको थियो। यो विमानलाई दोहा काठमाडौँ दैनिक 2वटा र भैरवा हुँदै काठमाडौँ आउने एउटा उडानको अनुमति दिएको थियो। कतारले वाइडबडी एयरबस 330 विमानबाट दोहा भैरवा काठमाडौँ दोहा उडान गरेको थियो। आइतबारदेखि कतारको भैरवा उडान बन्द भएको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलका प्रवक्ता दीपक कुमार बज्राचार्यले जानकारी दिनुभएको छ। कतारको सेवा बन्द भएपछि भैरहवामा नियमित अन्तर्राष्ट्रिय उडान गर्ने वायु सेवा 4मा झरेका छन्।
कतार एयरवेजको 12 नोभेम्बरदेखि 30 नोभेम्बरसम्मकोले दोहा भैरवा काठमाडौँ दोहाको चाहिँ सेड्युल फ्लाइट ल्याएको थियो। त्यो अनुसार उसले 12देखि 30 नोभेम्बरसम्म उडान गरेको छ। उसले चाहिँ उसले लिएकै जम्मा 12देखि नोभेम्बर 12देखि नोभेम्बर 30सम्मको मात्र लिएको उसले। फ्लाइ दुबई भयो, त्यस्तै Jazeera Airways, Thai Air Asia, Nepal एयरलाइन्सको त सुचारू भइ नै रहेको छ। अब प्यासेन्जर आउने जाने क्रमको पनि हेर्ने हो भने जुन डाइरेक्ट फ्लाइटहरू छन् जजिराको कुवेतबाट र थाई एयर एसियाको ब्याङ्ककबाट, त्यसमा चाहिँ जस उत्साहजनक नै छ प्यासेन्जरको मुभमेन्ट चाहिँ अहिले यसो हेर्दाखेरि। अनि नेपाल एयरलाइन्स र अब फ्लाइ दुबईको चाहिँ बिचमा ट्रान्जिट टाइपको भएकोले अलि त्यसमा चाहिँ हाम्रो यताबाट जाने चाहिँ कमै छ र यतातिर चाहिँ दुबईबाट आउँदाखेरि अलि चाहिँ झर्ने 60-70को एभरेजमा भइरहेको देखिन्छ अहिले।
नेपाल नागरिक उड्डयन प्राधिकरणका सूचना अधिकारी ज्ञानेन्द्र भुलका अनुसार कतारले दैनिक 2 उडान काठमाडौँ र एउटा भैरहवाबाट गर्ने गरी 8 नोभेम्बरदेखि 30 नोभेम्बरसम्मको लागि उडान अनुमति लिएको थियो। यो वायु सेवाले 30 नोभेम्बरदेखि भैरवा टचडाउन बन्द गरेको छ भने त्यसपछिको लागि पनि उडान तालिका पेश गरेको छैन। यो वायु सेवाले भैरवा टचडाउन गर्दा समेत काठमाडौँबाट 3वटा उडान मार्फत यात्रु बोक्न पाएको थियो। यसैले भैरवा बन्द गरेपछि भने दैनिक 2वटा मात्रै उडानमा सीमित भएको प्राधिकरणका सूचना अधिकारी भोलले जानकारी दिनुभयो। विमानस्थल मर्मत सुरु हुनु अघि कतारले काठमाडौँमा दैनिक 4 उडान गर्दै आएको थियो। भैरहवामा उडान नगरेपछि यो वायु सेवाको उडान नै 50% घटेको छ। भैरहवामा कतार एयरलाइन्सले उडान गर्न नचाहेको र पछिल्लो 3 सातामा पनि एउटै टिकट बिक्री नगरेको एक ट्राभल व्यवसायीले बताएका छन्। कतारले 12 नोभेम्बरदेखि 30 नोभेम्बरसम्म दैनिक एक उडान गर्दा दोहा भैरवाको लागि एउटै पनि टिकट बिक्री गरेन। यो वायु सेवा भैरवा हुँदै काठमाडौँ आउने यात्रु लिएर आउने मात्रै गरेको थियो। सिधै दोहा काठमाडौँ आउन नपाएपछि बाध्य भएर भैरवा टचडाउन गरेको कतारले डिसेम्बर लागेपछि भने भैरवा हुँदै गर्ने उडान नै बन्द गरेको हो। यसले कुनै कारण नदेखाई बन्द गरेको यो उडान कहिलेबाट हुने भन्ने पनि जानकारी दिएको छैन। सरकारले भैरवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट उडान अवतरण गर्ने अन्तर्राष्ट्रिय उडानका वायु सेवालाई 25%को ग्राउन्ड ह्यान्डलिङ बाहेकका सबै छुट दिएको छ। यो छुट उडानले काठमाडौँको तुलनामा प्रति उडान भैरहवामा अवतरण गर्दा एउटा न्यारो बढीसम्मको जहाजलाई 8 लाख रुपियाँसम्म फाइदा हुने भए पनि कतारले भने उडानै गर्न चाहेन। काठमाडौँ विमानस्थलको तुलनामा यो विमानस्थलबाट उडान अवतरण गर्ने अन्तर्राष्ट्रिय उडानको वायु सेवाले पाएको इन्धनमा छुट, ग्राउन्ड ह्यान्डलिङमा छुट, पार्किङ र एरोनोटिक तथा नन एरोनोटिकल शुल्कमा पाएको 100%को छुटको कारण काठमाडौँको विमानस्थलको तुलनामा भैरहवामा अवतरण गर्दा पाउने फाइदाको लाभ कतार एयरले पनि लिएको थियो। उड्डयन प्राधिकरणले काठमाडौँ विमानस्थलमा अवतरण गर्दा पाउने सबै छुट दिएर भैरहवाबाट हुने उडानमा प्रोत्साहन गर्दा समेत काठमाडौँको तुलनामा भैरवाको भाडा भने अधिक असुलिरहेका छन्। भैरहवामा फ्लाइ दुबई नेपाल एयरलाइन्सको काठमाडौँ भैरवा दुबई उडान हुन्छ। फ्लाइ दुबई र जजिरा एयरलाइन्सले भने भैरहवामा नियमित उडान गरिरहेका छन्।